भन्न त मन थिएन, तर भन्नलाई अति आवश्यक रहेको हुँदा म यो भिडियोमा हेराउन गइरहेको छु। हेर्न सक्नुहुनेछ यार, काठमाडौँमा फोहोर हुँदैन, यहाँ त खोसेर राखिन्छ। त्यहाँ पनि रहेको छ है त, फोहोर फ्याँक्ने मेसिन राखिदिएको छ, हेर्न सक्नुहुनेछ त्यहाँ है त। माथिमा सोलर छ, तलमा इलेक्ट्रिक सिस्टम राखेको छ क्या फोहोर फ्याँक्ने। यति मजाले व्यवस्था गरिदिएको छ, तर मान्छेहरू हेर्नुहोस् न यार, कसैले फ्याँकेको नहेरोस् भनेर खोसेर राखेको छ यार। यस्तो यस्तो अवस्था छ, यहाँ मात्रै नभएर पुरै छ क्या। यता हेर्नुहोस् मजाले, यो पुरै हेर्नुभयो नि। अनि यो खासमा के हो भन्दाखेरि नि, let's slim अरे है त। यो काठमाडौँमा धेरै फेमस छ, मान्छे हिँडिरहेको छ यो लाएर, ताकि हात स्लिम होस्, बडी स्लिम होस् र म पनि स्लिम होस् भनेर। जे भयो नि है त, मैले यति हेराउन चाहेँ कि फोहोर चाहिँ यहाँ फ्याँकिँदैन, यहाँ फोहोर चाहिँ खोसेर राखिन्छ है त। बरु यहाँ खोस्नुभन्दा राम्रो त्यहाँ फोहोरमा राखिदिँदा हुन्थ्यो त यार। तर के गर्ने यार, मान्छे बनाउनु भन्दा पहिला नै बिगारिदिइहाल्छ। हेर्नुहोस् त मजाले कस्तो दशा बनाइदिएको छ फोहोर फ्याँक्ने ठाउँलाई। यति मजाले यार, कति हजारको त्यो होला थाहा छ फोहोर फ्याँक्ने? थाहा नै छैन यार। एउटा डस्टबिनको त 500 लिन्छ, झन् यो त 50,000 हुनुपर्ने हो नि। 50,000को डस्टबिनमा राख्नलाई पनि मान्छेलाई गाह्रो लागिरहेको छ क्या काठमाडौँ सहरमा। के गर्ने यार, यस्तै हो।